देशैभरि 77 जिल्लाहरू बन्द छन्, राजधानी ठप्प छ। त्यस कारणले गर्दाखेरि यो प्रदेश राजधानीले पनि ठप्प गर्ने उद्देश्यले आज हामीले बन्द आयोजना गरेको।
तयार छ र हामी पनि त्यसमा तयार छौँ। त्यो एमसिसी सम्झौता कुनै पनि तरिकाबाट टाउकोले जे भन्यो त्यो नमस्कार नमर्नुहोस्, मेरो अनुरोध।
रोडमा भोगै हिँड्न, भोगै नागै हिँड्न त हामीलाई।
एमसिसी पास गर्नु भनेको घातक भनेको तपाईँ हामी सबैलाई हो, तर यस्ता नेतालाई
हाम्रो देश खत्तम भएको नि, हजुर, सब बन्द गर्नु पर्यो, सबै मिलेर बन्द गर्नु पर्यो, त्यसलाई आउन दिनु भएन।
एमसिसी सम्झौता खारेजको माग गर्दै आज देशभर नेपाल बन्दको आह्वान गरिएको छ। सुर्खेतमा पनि यसको प्रभाव देखिएको छ। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कर्णाली न्युज टिभी। थप जानकारीका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
चाहिँ प्रतिमा पनि म सामान्य नागरिक होइन। अब मैले बुझेको एमसिसी सम्झौता भनेको राष्ट्रघाती हो, सबैले भनेका छन्। तर राष्ट्रघाती कुन तरिकाले हो कसरी भन्ने विषयमा पनि अलिकति बुझ्न चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई होइन। अब एमसिसी सम्झौता जुन देशमा लागू भएको छ अहिलेसम्म होइन, अमेरिकी म त सबै चाहिँ त्यसलाई विश्लेषण गर्न त चाहन्न मैले अहिले। जस्तै विदेशीहरू छन्, जस्तै अमेरिकीकोहरू साम्राज्यवादीहरूको जुन एजेन्डा हो, जुन विश्वको जुन एजेन्डा हो, त्यो एजेन्डाहरू उसले सक्सेस गर्नुको लागि नेपाललाई चाहिँ युद्धभूमि बनाउँदैछ भन्ने कुरा चाहिँ बुझेको छु मैले होइन। सिधा कुरामा मैले बुझ्नुपर्दा होइन, जुन देशमा एमसिसी सम्झौता पारित भएको छ त्यो देश अहिलेसम्म सबै कुरामा नष्ट भएको छ। त्यो कुरा आम सामान्य नागरिकले पनि बुझ्छ भने नेपालका ठुला बडा नेताहरूले किन बुझेका छैनन्? त्यो पुलिस प्रशासनले पनि बुझेको छ, नेपाली नागरिकले पनि बुझेको छ, आम नागरिक तपाईँ पत्रकार सबै मान्छेले बुझेको छ। तर सीमित स्वार्थको लागि जुन नेताहरूले एमसिसी पास गर्दैछन् त्यो भनेको राष्ट्रघाती हो भन्ने हामीले भनिरहेका छौँ। कसरी भन्दा संविधान के संसदबाट पारित एमसिसी सम्झौता हुनुपर्छ भन्नुको पछाडिको कारण नै अमेरिकालाई एउटा संविधानको दायरामा राखेर नेपाललाई युद्धभूमि बनाउनु हो। मैले बुझेको कुरा यो, म त्यसलाई सबै विश्लेषण गर्न पाऊँ, त्यो विश्लेषण गर्न चाहन्न। अमेरिकालाई हाम्रो संविधानको दायरामा राखेर हाम्रो नेपाललाई युद्धभूमि गराउने होइन, नेपाललाई युद्धभूमि गराउने, नेपाल पहिलो विश्वयुद्धको एउटा तेस्रो विश्वयुद्धको टार्जर चाहिँ नेपाल हुने होइन। यो तरिकाले गरेको जुन एमसिसी सम्झौता छ यसको विरोधमा नेपाली जनताले आन्दोलन मात्र होइन, हजारौँ जनताले खुन पनि बगाउन सक्छ। त्यतिखेर पुलिस प्रशासन पनि खुन, हजारौँ जनता खुन बगाउन तयार छ र हामी पनि त्यसमा तयार छौँ। त्यो एमसिसी सम्झौता कुनै पनि तरिकाबाट पास हुनु हुँदैन। यो कुरा कसैले पार्टीको दबावले पनि भनेका होलान्, कसैको पार्टीले पास गरेको होइन, यो सरकारले पास गरेको भन्ने कुरा आम पार्टीको साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। कोही काङ्ग्रेस समर्थन पनि हुनुहोला, कोही एमाले समर्थन हुनुहोला होइन। म आम नागरिक हो, म आम नागरिकको तर्फबाट के भन्छु भने म कुनै पार्टीको मान्छे होइन। म त्यसको तर्फबाट के भन्न चाहन्छु भने तपाईँको पार्टीको टाउकोले जे भन्यो त्यो नमस्कार नमर्नुहोस्, मेरो अनुरोध छ। तपाईँको प्रधानमन्त्रीले के भन्यो त्यो प्रधानमन्त्री तपाईँको पार्टीको होइन, नेपाल सरकारको एजेन्ट दलाल हो। त्यो विदेशी दलालहरूले त्यसलाई युज गरेका छन्। त्यो विदेशी दलालहरूले गरेको एजेन्डा हामीले पास गर्ने कसरी गर्ने, कुन तरिकाले पास गर्ने, म त्यो कुरा भन्न चाहन्छु। म त्यो कुनै पार्टीको मान्छे होइन, तपाईँको मृत्यु होइन, आफ्नो बा मात्रै आफ्नो हो भन्न चाहन्छु म। तर जनतालाई के गर्छ, जनतालाई गुलाम बनाएर, जनतालाई चाहिँ विदेशीको दलाल बनाएर आफू चाहिँ पास गरेर विदेशको हजारौँ तलब र हजारौँ भत्ता खाने उनीहरूको प्लान हो। यो प्लान कुनै पनि हालमा सक्सेस हुनुहुन्न र हुनु भन्ने कुरा तपाईँहरू बिचमा अनुरोध गर्न चाहन्छु म। त्यसको विषयमा धेरै विश्लेषण गर्न चाहन्न म।
ओके। नमस्कार तपाईँहरू सम्पूर्ण यो कर्णालीवासी जनताहरूको लागि होइन, तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनीहरूमाझ र आज जो एमसिसीको बिचमा केही कुराहरू राख्न गइरहेको छु। तपाईँहरू जति पनि हुन्छ हाम्रो जनता, हामी जनता, तपाईँ हाम्रो सबै नेपाल एउटै हो है। हामी सबै जनता मिलेपछि जे पनि हुनसक्छ। नेता भनेको त एउटा कुर्सीमा बसेर एउटा हामी तपाईँ हामीलाई नै चराउने, एउटा हामी तपाईँ हामीबाटै नै 2-4 रुपियाँ गएको पैसालाई सङ्कलन गरेर आफू खाने हो कि कुन कति ठाउँमा लगानी गर्ने हो भन्ने कुराहरूलाई जोगाउनु पर्नेमा आज हाम्रो देश नै जो कि बेचिराखिएको छ, जो कि नेपालको नाम नै छैन भनेपछि तपाईँहरूको मनमा पनि केही कुरा जिज्ञासाहरू धेरै प्रकारका होलान् र तपाईँ हामी सबै मिलेर यो एमसिसी चाहिँ पास हुन नदिनु नै मेरो लागि उत्तम छ र तपाईँहरूको लागि पनि त्यही नै होला भन्ने मलाई आशा अपेक्षा पनि छ भन्न चाहन्छु है। पक्कै पनि जहाँ जो जस्तो अवस्थामा हुनुहुन्छ हाम्रो नेपाल देशवासी सबै ठाउँबाट आफ्नो तर्फबाट सक्ने शक्ति सहयोग गरेर सकेसम्म यो एमसिसी हाम्रो देशमा पास गर्न नदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ है।
तर हाम्रो मातृभूमि, यो मातृभूमिलाई हामीले चाहिँ अर्काको हातमा किन पार्छ त? र हिजोको दिनमा हामीलाई सबैलाई गौरव लाग्ने कुरा हो, तपाईँलाई लाग्ने कुरा हो, उहाँलाई लाग्ने कुरा हो, यता लाग्ने कुरा हो, यो भाइलाई लाग्ने कुरा हो। हिजोको दिनमा बलबहादुर कुमार लड्नुभयो, भीमसिंह थापा लड्नुभयो, तर हिजोको दिनमा उनी वीर थिए, लडे, उनी पागा गएर खुकुरी काटेर चाहिँ उनीहरूले चाहिँ गरे। अहिले कि त्यो हतियार हाम्रो प्रयोग हुन सक्छ?
पुरानो हतियार हाम्रो प्रयोग हुन सक्छ। आज त्यो खुकुरी चाहिँ हाम्रो चल्ने पुर्खौली हुने कुरो हुनसक्छ, त्यो हुन सक्दैन। तर एमसिसी पास गर्नु भनेको घातक भनेको तपाईँ हामी सबैलाई हो। तर यस्ता नेतालाई गोली हान्नुपर्छ। मैले देखेको कुरामा प्रचण्ड जो पनि होस् तर गोली चाहिँ सिधै हान्नुपर्छ। तपाईँ हामी मिलेर चाहिँ गोली हान्नुपर्छ, तर हामीले एमसिसी कुनै हालतले पास गर्न दिनु हुँदैन।
एमसिसी पास हुन दिनु भएन जसरी भए नि। एमसिसी पास भयो भने त हाम्रो देश खत्तम भएको नि।
हजुर,
सब बन्द गर्नु पर्यो, सबै मिलेर बन्द गर्नु पर्यो, त्यसलाई आउन दिनु भएन, त्यही नै हो।
हस्, धन्यवाद।
आजको यो बन्द कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। आज राष्ट्रघाती एमसिसी जबरजस्त रूपमा यो दलाल सरकारले संसदमा टेबल गर्न गइरहेको विरुद्धमा आज हामी 5 पार्टी लगायत अन्य सम्पूर्ण देशवासी नागरिकहरूले आज बन्दको आयोजना गरिएको छ। देशैभरि 77 जिल्लाहरू बन्द छन्, राजधानी ठप्प छ। त्यस कारणले गर्दाखेरि यो प्रदेश राजधानीले पनि ठप्प गर्ने उद्देश्यले आज हामीले बन्द आयोजना गरेका हौँ। तपाईँहरू जनताहरू आएर यो राष्ट्रघाती एमसिसीका विरुद्धमा कुनै पनि हातले पास गर्नु हुँदैन, यसलाई चाहिँ खारिज हुनुपर्छ भन्ने उद्देश्यका साथ आउनुभएको छ। मिडियाका साथीहरूले, कर्णाली मिडिया साथीहरूले सबैले सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू अहिले बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म यो शान्तिपूर्ण तरिकाले यो चोकमा बसेर जनताहरूले चाहिँ सहयोग गरिदिनुहोस् भन्नुहोस्, आग्रह गर्नुहोस् र बन्दमा सहयोग गरिदिनुको लागि अनुरोध गर्दै यो आजको चाहिँ हाम्रो यो बन्दलाई भव्य रूपमा सफल पारिदिनुको लागि चाहिँ तपाईँ मिडियाकर्मी साथीहरू।
यो भयो भने एउटा लगाउनु, त्यही लगाउनु न एकछिन, ठ्याक्कै एकछिन लगाउनु है, यतिमा घुमाउनु।
ठिक छ दाइ।
20 मिनट हुन्छ क्या। अझ यसलाई लुज बनाउनु त, यो घ्याट घ्याट भइरह। 200 दिनु हो, आइ ठिक छ, ठिक छ, ठिक छ। जुम गर। त्यसले हेरेर पोस्ट दिइरहेको थियो केटाले।